जलवायु परिवर्तन लामो समयको जलवायु सम्बन्धित तथ्याङ्कको नियमिततामा देखिने अस्थायी प्रकृतिको परिवर्तन हो। जलवायु परिवर्तनका फलस्वरूप अतिवृष्टि, अनावृष्टि, बाढी, पहिरो, हिम पहिरो, सुक्खा जस्ता प्राकृतिक विपदको जोखिमहरू बढिरहेको छ। यसको नकारात्मक प्रभाव दक्षिण एसिया र सम्पूर्ण विश्वको वातावरणीय सन्तुलनमा समेत परिरहेको हो। जलवायु परिवर्तनका सन्दर्भमा सन् 2004मा प्रकाशित प्रतिवेदनका अनुसार विश्वमा उत्सर्जित 60% कार्बन डाइअक्साइड वन जंगलले सोस्ने गर्दछ। अतः विश्वमा यसको प्रभाव घटाउनका लागि हामीले सकेसम्म बढी वन जंगल बढाउने प्रयास गर्नुपर्छ। जलवायु परिवर्तन तथा विपद जोखिम न्यूनीकरणका लागि भिएसओ नेपाल, सामुदायिक सूचना नेटवर्क CIN Nepal, FCS Nepal र युरोपियन युनियनले संयुक्त रूपमा 2 वर्षदेखि प्रयास गरिरहेको छ। उक्त संस्थाहरूले सहकार्य गरेर मिडिया भोलिन्टियरहरूलाई प्रशिक्षण दिएर लक्षित वर्गलाई जलवायु परिवर्तन सम्बन्धी सचेतनामूलक कार्यक्रम प्रयास परियोजना सञ्चालन गरिरहेको छ। मध्य प्रदेशका राजधानी जनकपुरधाम उपमहानगरपालिकाका जानकी एफएमबाट प्रयास परियोजना कार्यक्रम सञ्चालन भइरहेको छ। यसमा मिडिया भोलिन्टियर कुलदीप शाह, खुशबु शाह, आरती मण्डल र काजल कुमारी झाले आफ्नो आफ्नो जिम्मेवारी बाँडफाँड गरेर योगदान दिइरहेका छन्। प्रयास परियोजनाका मिडिया भोलिन्टियर साथीहरू जनकपुरधाम उपमहानगरपालिकाको वडा नम्बर 17 र 18मा केन्द्रित भएर जलवायु परिवर्तनका असर र विपद व्यवस्थापन सम्बन्धी जनचेतना दिने काम गरिरहेका छन्। हामी मिडिया भोलिन्टियर साथीहरू भर्चुअल माध्यम र भौतिक उपस्थितिमा तालिम प्राप्त गरेर जलवायु परिवर्तनबाट हुने असर र विपद व्यवस्थापन सम्बन्धी न्यूनीकरणका लागि हुन सक्ने प्रयासका सम्बन्धमा जानकारी दिने गरिरहेका छौँ। सर्वप्रथम तालिम प्राप्त गरेर हामी जनकपुरधाम वडा नम्बर 7 का ओसरा पुगेका थिए। ओसरावासी जलवायु परिवर्तनका कारण बाढीले अत्यधिक प्रभावित भइरहेका छन्। यहाँ पुगेर हामी प्रभावित क्षेत्रमा पुगेर अवलोकन समेत गरेका थिए। ओसरावासी यहाँ रहेको जलोढ नदीको कटानले पीडित छन्। बाढीका समयमा कसैको खेत कटान भइरहेको छ भने कसैको घर नै बगिरहेका छन्। यहाँ हामीले सरोकारवाला व्यक्ति र गाउँका महिला तथा पुरुषहरूलाई एकत्रित गरेर जलवायु परिवर्तन किन भइरहेको छ, यसका कारण हुने क्षति र जोखिम न्यूनीकरण कसरी गर्न सकिन्छ भनेर सचेत गराएका छौँ। गाउँवासी पनि अबदेखि फोहोर मैला तथा प्लास्टिक जन्य पदार्थ नदीमा विसर्जित नगरिने र बाढी पहिरोको जोखिम न्यूनीकरणका लागि पहल गर्ने प्रतिबद्धता जनाएका छन्। अर्को कार्यक्रम हामी बाढी प्रभावित क्षेत्र कनकपट्टीमा गरेका थिए। यहाँ पनि जलोढ नदीका कारण स्थानीय त्रसित छन्। स्थलगत अवलोकनपछि हामीले पाएका थिए नदीले कटान गरेपछि दर्जनौंले आफ्नो जमिन गुमाएका छन् भने अनेकौं व्यक्तिको टहरामा क्षति पुगेको हो। यहाँ पनि हामीले वडा अध्यक्ष, वडा सदस्य, गाउँका अगुवा व्यक्तिका सँगसँगै महिला पुरुषलाई एकत्रित गरेर विपद जोखिम न्यूनीकरणका लागि सचेत गराए। कार्यक्रम गरेपछि जनप्रतिनिधिहरूले पनि नदी नियन्त्रणका लागि पहल गर्ने प्रतिबद्धता व्यक्त गरे। तेस्रो कार्यक्रम हाम्रो जनकपुरधाम महानगरपालिका वार्ड नम्बर 18 को भोइलमा भएको थियो। भोइलमा पनि हामीले स्थलगत निरीक्षण गरेका थिए। यहाँ नदीको प्रभाव बढी नभए पनि बाढीमा बाटोघाटोको समस्या हुने गर्छ, स्थानीयले बताए। असामयिक वर्षातका कारण धान बालीमा क्षति पुगेको र किसान प्रत्येक वर्ष कहिले अतिवृष्टि त कहिले अनावृष्टिले प्रभावित भइरहेको उनीहरूले जनाएका थिए। हामी मिडिया भोलिन्टियर साथी यहाँका स्थानीयलाई यस्तो समस्याको समाधानका लागि जलवायु परिवर्तनका असर र यसको न्यूनीकरणका प्रयासका विषयमा अवगत गराए। बाढीभन्दा पूर्वको तयारी र बाढीपछि उद्धार तथा राहतका विषयमा पनि जानकारी दिए। गाउँ समुदायमा लक्षित भएर हामी कार्यक्रम सञ्चालन गरेपछि हामीले स्कुलमा 8, 9 र 10 कक्षामा पढ्ने किशोर किशोरीलाई लक्षित गरेर कार्यक्रम सञ्चालन गर्ने निष्कर्ष निकाले। यस्ता भाइ बहिनीहरूलाई जलवायु परिवर्तनका असरका विषयमा सचेत गराएपछि उनीहरू आफ्नो घर समुदायमा गएर नागरिकलाई सचेत गराउन सक्छन् भनेर हामीले विद्यार्थीलाई लक्षित गरे। सर्वप्रथम हामीले जनकपुर धामका कन्या माविका विद्यार्थीहरूलाई जलवायु परिवर्तनका असर र विपद व्यवस्थापन सम्बन्धी हामीले सिकेको कुरा विद्यार्थीहरूलाई सिकाएका थिए। जलवायु परिवर्तनका असर न्यूनीकरणका लागि अत्यधिक मात्रामा वृक्षारोपण गर्ने विद्यार्थीहरूले निष्कर्ष निकाले। आफ्नो जन्मदिनमा वृक्षारोपण गर्ने र कुनै साथीको जन्मदिनमा पनि बिरुवा उपहार नै दिने उनीहरूले संकल्प गरे। जलवायु परिवर्तन र विपद व्यवस्थापन सम्बन्धी जनचेतनामूलक कार्यक्रम प्रयास परियोजनालाई अझै बढी प्रभावकारी बनाउनलाई काठमाडौँमा VSO र CIN ले संयुक्त रूपमा फेरि हामीलाई 3 दिने तालिमको व्यवस्था गर्यो। तालिममा नेतृत्व विकास, क्षमता वृद्धिका तालिम सँगसँगै पहिलेका सिकाइहरूको पनि पुनरावलोकन भयो। 3 दिने तालिम सकाएर हामी पुनः कर्मक्षेत्रमा ताजगीका सँग फर्के। नयाँ उमङ्गसँग हामी मिडिया भोलिन्टियर साथीहरू आफ्नो सिकाइ फेरि विद्यार्थीहरूमा नै पस्किने निष्कर्ष निकाले। तालिमपछि हाम्रो पहिलो गन्तव्य सरस्वती मावि रह्यो। हामी सरस्वती माविका प्राङ्गणमा 8, 9 र 10 कक्षाका विद्यार्थी सँगसँग शिक्षकहरूलाई पनि राखेर कार्यक्रम गरे। अबदेखि बाढीको पूर्व तयारी र जोखिम न्यूनीकरणका लागि आफ्नो स्तरबाट प्रयास गर्ने र सचेतना दिने काम हामीले गर्छौं, विद्यार्थीहरूले संकल्प गरे। अब हामी आफ्नो अर्को कार्यक्रम कनकपट्टि माविमा गरे। आफ्नो कार्यक्रमको ढाँचामा अलि परिवर्तन लाएर केही फरक शैली हामीले अवलम्बन गरे। हामी विपद व्यवस्थापनका साथमा महिनवारी र बाल विवाहका विषयमा पनि किशोर किशोरीहरूलाई जानकारी गराए। यसका साथै हामी जलवायु परिवर्तनका असर कम गर्नलाई वृक्षारोपण गर्नुपर्छ, तसर्थ हामीले विद्यार्थीहरूलाई आँप, कटहर र आम्लाको बिरुवा उपलब्ध गराए। यसको संरक्षण कसरी हुन सक्छ यो सम्बन्धमा पनि हामीले जानकारी दिए। हामीले महिनवारीका समयमा हुने समस्या, साफ सफाई र साफ सफाईमा ध्यान नदिएपछि हुने संक्रमणका विषयमा पनि जानकारी गराए। महिनवारीका समयमा कपडा प्रयोगभन्दा सेनेटरी प्याड प्रयोग गर्दा राम्रो हुन्छ जानकारी दिँदै किशोरीहरूलाई हामीले प्याड पनि वितरण गरे। यस्तै हामीले जनकपुरधाम उपमहानगरपालिकाका महुवामा पनि यस्तै ढाँचाका कार्यक्रम राखे र अन्तमा बिरुवा र सेनेटरी प्याड वितरण गरे। महिनवारी लाजको विषय नभएको र यस्तो अवस्थामा हुने समस्याका विषयमा खुलेर कुरा गर्नुपर्छ हामीले किशोर किशोरीलाई बताए। यस्तो अवस्थामा घरमा भएको आमा, दिदी र बहिनीको सहयोग गरिदिनुपर्छ हामीले किशोरहरूलाई जानकारी गराए। आपसमा सहकार्य गर्नुपर्छ भन्न सन्देश दिनलाई हामीले एउटा केटाको हातले एउटै केटी साथीलाई प्याड वितरण गराए। यसका सँगसँग हामीले जनप्रतिनिधि र जनतासँग इन्ट्र्याक्सन प्रोग्राम पनि गरेका छौँ। हामीले गरेको कार्यक्रम कति प्रभावकारी भयो र अझै बढी प्रभावकारी बनाउनलाई हामीले के गर्नुपर्छ भनेर हामीले स्थानीयसँग प्रतिक्रिया लिएका छौँ। कुनै पनि परिवर्तनका लागि आफूबाट नै सुरुवात गर्नुपर्छ र आफू सचेत भएपछि परिवर्तन सम्भव हुन्छ, समग्रमा उनीहरूको भनाइ थियो। हामी सबै मिलेर आफ्नो स्तरबाट सुधार गर्ने प्रयास गरे भने जलवायु परिवर्तनका असर न्यूनीकरण अवश्य नै हुन्छ, उनीहरूले।